नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज यहाँलाई यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। यहाँको लागि 2082 सालको वैशाख महिनामा महत्त्वपूर्ण प्रकारको जुन भाग्यशाली र यहाँको लागि हेर्नुपर्दा चाहिँ सूर्य जस्तै चम्किन सक्ने एउटा त्यो महत्त्वपूर्ण प्रकारको भाग्यशाली राशि मध्येको एउटा राशि हो जुन मेष राशि। मेष राशिको शिरमा नै यहाँको लागि जुन सूर्यदेव परम उच्च भएर चम्किँदैछन्, त्यो खालको प्रभावले गर्दाखेरि तपाईँको लागि तपाईँको जीवनमा काया पलट मच्चिनेवाला छ। वैशाख महिना तपाईँको लागि अपार शक्तिको महिना बनेको तपाईँको लागि प्रश्न छ। ग्रह गोचरले कस्ता कुराको बढी पाटोमा तपाईँले जीवनको बढी पाटोमा काया पलट तपाईँले पाउनुहुनेछ। आज यो विषयवस्तुमा तपाईँ प्रिय मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि चर्चा गराउन चाहन्छु। नयाँ वर्ष सुरुवाती चरणको जुन पहिलो महिना हो, जुन मेष राशि हो, मेष राशिमा नै सूर्य ग्रह त्यो पनि यहाँको लागि तपाईँको शिरमा नै तपाईँको चाहिँ यहाँको लागि जुन यहाँको लागि लग्नमा नै सूर्य ग्रह परम उच्च रहेर बस्दै गर्दाखेरि तपाईँको जीवनको बढी पाटोमा विभिन्न प्रकारका क्षेत्रको बढी पाटोमा सफलताहरू तपाईँले पाउनुहुनेछ। यहाँको लागि सरकारी जागिरको कुराको पट्टि पाटोमा तपाईँ यदि सङ्घर्ष गर्दै गर्नुहुनेछ भने यो क्षेत्रको पट्टि पाटो तपाईँलाई धेरै राम्रो खालको पट्टि पाटो बन्नेवाला छ। सूर्य ग्रह आत्माको कारक हो, आत्मा र जोस जाँगरहरू एकदम धेरैभन्दा धेरै मनोबल बढेर जानेवाला छ, जुन कारणले गर्दाखेरि तपाईँको जीवनको बढी पाटोको जीवनले एउटा छुट्टै प्रकारको एउटा काँचुली जस्तो प्रकारको रूपहरू तपाईँको जीवनले प्राप्त गर्नेवाला छ। प्रिय तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि गुमिसकेका कतिपय कुराहरू हुन सक्छन्, ती कुराहरू तपाईँको लागि यो महिनामा तपाईँले फिर्ता ल्याउन सक्ने, पुनः प्राप्ति गर्न सक्ने महत्त्वपूर्ण प्रकारको शक्तिशाली महिना तपाईँको लागि यो महिना बनिरहेको अवस्थाहरू छ। तपाईँ जुनसुकै काम कार्यहरू गर्नुहुन्छ भने पनि सूर्य ग्रह बलवान र त्यो पनि उच्च रहनु र तपाईँको शिरमा रहनुले भनेको जुनसुकै काम कार्य गर्नको लागि पनि तपाईँ निडर, स्वतन्त्र, निर्भय तरिकाले तपाईँ अगाडि बढ्ने भएको हुनाले त्यो खालको प्रभावले गर्दाखेरि तपाईँको जीवनमा धेरै कुराले गर्दा उथल पुथलहरू तपाईँको जीवनमा प्राप्त गर्नुहुनेछ, जुन कुरा तपाईँको लागि सबैभन्दा शक्तिशाली 2082 सालकै सबैभन्दा शक्तिशाली महिनाको रूपबाट तपाईँको जीवनमा प्राप्त गर्दै गर्नुहुनेछ। यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। तपाईँ केवल मेष राशि भएका प्रिय महानुभावहरू हो। सूर्य ग्रह के हो? सूर्य ग्रह यो चराचर जगतको बढी पाटोमा, यो सृष्टिको बढी पाटोमा ग्रह सृष्टिलाई मात्रै नभए ग्रह अथवा उपग्रहसम्मको लागि पनि यो चलायमान गर्न सक्नको लागि, यो सबै कुराको लागि, यो जीवन्त दिनको लागि सूर्य ग्रहको अपार शक्ति महत्त्वपूर्ण रहने गर्दछ। हो, त्यस्तो खालको कारक ग्रह चाहिँ तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको यहाँको लागि त्यो पनि फेरि शिरमा रहेर परम उच्च भएर बस्नुले भनेको जीवनको बढी पाटोमा धेरै कुराको परिवर्तनहरू तपाईँले पाउँदै गर्नुहुनेछ। यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। प्लिज लाइकको टार्गेट छ भिडियोमा, तपाईँले लाइक गर्न भने प्लिज नभुल्नुहोला र यहाँलाई अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ मेष राशि भएका महानुभावहरू, ग्रह गोचर कसरी बसेका छन् भन्ने विषयवस्तुको जानकारीसँगै यहाँको लागि आजको भिडियोमा म तपाईँको लागि चाहिँ विभिन्न प्रकारका नक्षत्रको बढी पाटोबाट कुन दिन शुभ रहन सक्छ, कुन दिन अशुभ रहन सक्छ, कुन नम्बर तपाईँलाई शुभ रहन सक्छ, कुन मन्त्रहरू तपाईँले जप्नुपर्ने परिस्थितिका कुराहरू तपाईँलाई रहन सक्छन्, कस्ता खालका फोटोहरू, कस्ता खालका चिजहरू तपाईँको जीवनको बढी पाटोमा तपाईँले राख्दाखेरि तपाईँलाई जीवनको बढी पाटोले सबैभन्दा राम्रो पार्न सक्छ। तपाईँ जुनसुकै शुभ कार्यहरू गर्नुहुन्छ नि, शुभ कार्य गर्नलाई कस्ता खालका नम्बरहरू कुन दिनहरू शुभ रहन सक्छन् त, यो कुराको बढी पाटो पनि नक्षत्र अनुसारबाट विशेष खुलासा गर्न चाहन्छु। त्यस्ता तपाईँको लागि जुन अचुक प्रकारका जुन टोटकाहरू हुन सक्छन् त्यो कुराको बढी पाटो पनि रहेर आजको भिडियोमा चर्चा परिचर्चाहरू गराउन चाहन्छु। त्यसैले भिडियोलाई तपाईँले अन्तिमसम्म भने हेर्नुपर्ने हुन्छ। प्लिज फेरि पनि यो भिडियोमा लाइकको टार्गेट छ, प्लिज लाइक गर्नु भने नभुल्नु होला, किन मेरो च्यानललाई तपाईँले धेरैभन्दा धेरै माथि पुर्याउनको लागि यो प्लिज लाइक गरिदिनु, लाइकको अपेक्षा राख्न चाहन्छु। अगाडि बढ्न चाहन्छु। ग्रह गोचर कसरी बसेका छन् भन्ने विषयवस्तुको महत्त्वपूर्ण भएको जानकारी। लग्नमा भने सूर्य ग्रह परम ऊर्जाको प्लानेट जुन सूर्य ग्रह चाहिँ परम उच्च रहेर विराजमान रहनुहुनेछ र दोस्रो हाउसमा देवगुरु बृहस्पति रहनुभएको छ। त्यसै गरी चतुर्थ हाउसमा मङ्गल ग्रह विराजमान रहनुभएको छ भने छैटौँ स्थानमा केतु ग्रह रहनुभएको छ। त्यसै गरी यहाँको लागि अरू बाँकी चारवटा ग्रहहरू 12औं स्थानमा रहेर विराजमान छ।
12औं स्थानमा बुध ग्रह जुन युवराज हुन्, धिराज हुन्, यो कारक ग्रह पनि यहाँको लागि जुन 12औं स्थानमै छ। शुक्र ग्रह परम उच्च भएर यहीँ 12औं स्थानमै रहेर विराजमान रहनु भएको छ। त्यसै गरी 12औं स्थानमा शनिदेव पनि जुन न्यायको देवता हुन्, शनिदेव पनि 12औं स्थानमै रहेर यात्रा गर्दैछन् भने राहु ग्रह पनि यही महिनाको परिपाटोमा यही महिनाको सबैभन्दा अन्तिम समयसम्म यो स्थानमा मीन राशिमा रहने, यो पनि अन्तिमसम्म यही स्थानमा रहनेवाला छन्। कस्तो खालको फल पाउनुहुनेछ त? ज्योतिषीय हिसाबको परिपाटोमा हेर्नु पर्दाखेरि यो लग्न भनेको तपाईँ हो र तपाईँको व्यक्तित्व हो। यो ज्योतिषको परिपाटोमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको भूमिकाहरू रहने गर्दछ। यो कहाँ कसरी गोचर गर्दैछ भन्ने कुराले जीवनको परिपाटोमा सबैभन्दा ठुलो अर्थ राख्ने गर्दछ। हाम्रो गाउँघरको भाषामा, जुन चलन चल्तीको भाषामा, वृद्ध बुवा आमाहरूको भाषामा यसो भन्नुहुनेछ नि, यसको खपर बलियो छ, यसको खपर अभिजसेला छ, यसले चाहिँ यो यसले गरिसकेपछि काम गर्न सक्छ, सफल हुन सक्छ, यो भाग्यमानी छ, यसको खपरै राम्रो छ भन्नुहुन्छ नि। हो, यो भनेको तपाईँको प्लिज यो लग्न हो। यो लग्नको प्लानेट कहाँ गएर कसरी बस्छ भन्ने कुराले अर्थ राख्ने गर्दछ। यो लग्नको स्वामी यो केन्द्र, यो चार घरमा केन्द्र र यसलाई त्रिकोण मानियो र यो स्थानमा गएर बस्छ भने तपाईँको लागि चाहे ग्रह जुनसुकै अवस्थामा गएर बसे पनि ग्रहको पावर तपाईँसँग अपार शक्तिहरू रहने भएको हुनाले लग्नको प्लानेट जुन मङ्गल ग्रह हो, जुन सेनाको कारक हो, साहसको कारक हो, ऊर्जाको यो मालिक हो, जुन चतुर्थ घरमा गएर विराजमान छन् र चतुर्थ घरमा के रहँदैछ भन्दाखेरि मङ्गल ग्रह परम नीच राशिमा रहँदै गर्नुहुनेछ। मङ्गल ग्रहले हेर्नु पर्दाको परिपाटोमा यहाँको लागि केन्द्रमा गएर बसेको छ, तर पनि यसले ऊर्जाहरू भने भरपुर मात्रामा लिएर आएको छ, तर निचो छ र मङ्गल ग्रह निचो भएको हुनाले तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, लग्न भनेको तपाईँको हो, शिर हो र तपाईँलाई अनावश्यक प्रकारका जिम्मेवारीहरू, अनावश्यक प्रकारका चाहिँ भारहरू तपाईँमा थपिने गर्दछ। यो भारलाई, यो जिम्मेवारीलाई महत्त्वपूर्ण ढङ्गबाट तपाईँले सेटल गर्नको लागि, त्यसलाई ट्याकल गर्नको लागि, त्यसलाई सम्पन्न गर्नको लागि महत्त्वपूर्ण प्रकारको परिस्थितिहरू रहने भएको हुनाले तपाईँले जीवनको परिपाटोमा मङ्गल ग्रहलाई यहाँको लागि त्यो जुन उत्साह उमङ्गको परिपाटोबाट तपाईँ अगाडि बढ्नको लागि यसले महत्त्वपूर्ण प्रकारको भूमिकाहरू निर्वाह गर्दछ। तर कतिपय कुराको परिपाटोमा सानो कुराले गर्दा तपाईँलाई दुखी बनाइहाल्दैमा तपाईँ दुखी रहनु पर्ने पाटो चाहिँ तपाईँलाई भन्दै भन्दैन। किन भन्दाखेरि यहाँको लागि पञ्चम स्थानको मालिक लग्नमा गएर उच्च भएर बसेको छ, लग्नको मालिक चतुर्थ घरमा आएर फेरि बसेको कारण गर्दाखेरि तपाईँ अत्याधिक सफल बन्ने हो। तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँ 2082 सालको वैशाख महिना तपाईँको लागि यो माने तपाईँको जीवन बदलिन सक्ने समयको बढी पाटो यसले तपाईँलाई भन्न सक्छ। चाहे तपाईँ यो खालको बढी पाटोमा कुनै पनि प्रकारका गभर्मेन्ट सेक्टरको पट्टि पाटोमा तपाईँ प्रतिस्पर्धा गर्दै गर्नुहुनेछ वा गर्ने सोचमा तपाईँ रहनुहुन्छ भने प्लिज यो महिनालाई चुज गर्नुहोला। तपाईँको लागि यो महिना सबैभन्दा वरदान साबित तपाईँको लागि रहनेवाला छ। प्रिय तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो भलै यो समयको पट्टि पाटोमा तपाईँको लागि जुन साढे सातीले आरम्भ गरेको छ, तर यी सबै कुराको परिस्थितिका कुराहरू तपाईँलाई कसरी रहन सक्छ भन्ने कुराहरू होला। हो, यहाँको लागि जो मासिक फलको पट्टि पाटोमा हेर्नु पर्दाखेरि शनि ग्रहको भूमिका त्यति धेरै रहँदैन, तर पनि यहाँको लागि मासिक महिनाको पट्टि पाटो भनेको एक महिनाको अवधिको पट्टि पाटोमा कुन कुन ग्रहहरूले परिवर्तन गर्छन् भन्ने कुरालाई ग्रहलाई लिने हो। मेन मूलत सूर्य ग्रहले एक महिनाभित्रमा राशि परिवर्तन गर्दै गर्नुहुनेछ, एउटा राशिबाट अर्को राशिमा एक महिनाभित्रमै जानुहुन्छ। त्यसै गरी चन्द्रमा ग्रहले 2.25 दिनसम्म घर परिवर्तन गर्नुहुन्छ, यसले पनि महत्त्वपूर्ण अर्थ राख्ने गर्दछ। बुध र शुक्रको पनि अर्थ राख्ने गर्दछ। बाँकी त लामो समयसम्म बसिरहन सक्ने प्लानेट हो। मङ्गल ग्रह त झन् 45 दिनसम्म एउटा राशिमा बसिरहने प्लानेट हो। तर पनि यहाँको लागि शनि ग्रहको यो प्रभाव र कतिपय कुराको पट्टि पाटो तपाईँ आत्तिनु पर्ने पट्टि पाटो तपाईँको लागि वैशाख महिनामा तपाईँको लागि रहँदैन। तपाईँले जीवनको पट्टि पाटो, जीवन परिवर्तनको पट्टि पाटोतिर तपाईँ अवश्य पनि प्रवेश गर्नुहुनेछ। त्यो भएको लागि तपाईँ कतिपय कुराहरू मान सम्मानका योगहरूको पट्टि पाटोमा तपाईँ प्रतिस्पर्धा गर्दै गर्नुहुनेछ। त्यो प्रतिस्पर्धाको पट्टि पाटोमा तपाईँ सम्मानित हुनुहुन्छ कि हुन्न, त्यो सफलताहरू तपाईँले प्राप्त गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुराको पट्टि पाटोमा तपाईँको जीवनलाई सबैभन्दा महत्त्वपूर्ण ढङ्गबाट हेरिरहेको अवस्थाको पट्टि पाटोमा यो टाइमिङ तपाईँको जुन लागि यो समय सबैभन्दा उत्कृष्ट समयहरू रहन सकिन्छ र नसोचेको ढङ्गबाट तपाईँ सम्मानितहरू हुन सक्ने खालका कुराहरू तपाईँलाई रहनेवाला छ। जुन कुराले गर्दाखेरि तपाईँ जुनसुकै काम कार्य गर्न चाहनुहुन्छ र गर्दै गर्नुहुन्छ भने प्रिय तपाईँ मेष राशि भएका प्रिय मानवहरू, लग्नको स्वामी यहाँको लागि जुन चतुर्थ स्थानमा गएर बसेकै कारणले गर्दाखेरि तपाईँको जुनसुकै काम कार्यहरू पनि सहज ढङ्गबाट सजिलै तरिकालेबाट कामहरू सम्पन्न हुनेवाला छन्। तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू दोस्रो स्थानतिर तपाईँको लागि प्रवेश गर्न चाहन्छु। दोस्रो स्थानको मालिक हो जुन शुक्राचार्य, जो दैत्यको गुरु शुक्राचार्य हो र यो घरमा यही महिनाको अन्तिमसम्म भने देवगुरु बृहस्पति जुन देवताको गुरु बृहस्पति ग्रह विराजमान रहनुहुनेछ। यसले गर्दाखेरि यो स्थानबाट देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि तपाईँको लागि बोली वचनहरू हरेक प्रकारको कर्मको पट्टि पाटोहरूलाई राम्रो ढङ्गबाट सम्पन्न गराउनको लागि यो गुरुको अपार आशीर्वादहरू पनि तपाईँको लागि रहने गर्दछ। जुन कुराले गर्दाखेरि तपाईँको लागि काम कर्म हेरिन्छ नि, यहाँ बृहस्पति ग्रहको दृष्टि यो स्थानमा योमा नवौँ चरणको दृष्टि पूर्ण चरणले देख्ने भएको हुनाले काम कार्यहरू हुन्छ तपाईँले गर्न सक्ने कुनै पनि प्रकारका काम कार्यहरू तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण ढङ्गबाट तपाईँको जीवनमा परिवर्तनहरू बनाउनेवाला छ। तपाईँ प्रिय तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू यहाँको लागि यो स्थानको मालिक हो शुक्राचार्य अथवा शुक्र ग्रह। कहाँ जाँदैछ भन्दा 12औं स्थानमा गएर शुक्र ग्रह परम उच्च भएर विराजमान रहनुहुनेछ। यहाँ यसरी बस्दै गर्दाखेरि तपाईँको लागि 12औं स्थान भन्ने बित्तिकै यहाँको लागि जुन यहाँको लागि विदेश सम्बन्धीको इम्पोर्ट एक्सपोर्टसँग सम्बन्धितको यो व्ययसँग सम्बन्धीको हाउस हो र यो एउटा शुक्र ग्रह सातौं स्थानको मालिक पनि हो। सातौं स्थान भनेको तपाईँको पार्टनर हो, तपाईँको जीवन सङ्गिनी हो वा तपाईँको जीवन साथी हो। यो स्थानको मालिक 12औंमा जानु, दोस्रो स्थानको मालिक नै 12औंमा जानु भनेको तपाईँको लागि केही परिवर्तनहरू बन्न सक्दछ, केही यात्राका सङ्केतहरू तपाईँलाई बढ्न सक्दछ। शुक्र ग्रहले पार्न सक्ने भनेको IT इन्जिनियरिङका सेक्टरको पट्टि पाटोमा, ट्राभल सम्बन्धीको पट्टि पाटोमा यसले सफलताहरू दिने गर्दछ। शुक्र ग्रहलाई हेर्नुपर्दा त यहाँले जुन यो ट्रेकिङ सम्बन्धी, मनोरञ्जन सम्बन्धी, इन्जोयसँग सम्बन्धित, देश विदेशको यात्राहरूको सम्बन्धित यस्तापट्टि पाटोमा जुन शुक्र ग्रहले महत्त्वपूर्ण प्रकारको भूमिकाहरू निर्वाह गर्ने भएको हुनाले तपाईँको लागि शुक्र ग्रहले तपाईँ यदि यात्राको तयारीमा रहनुहुन्छ त्यो यात्राहरू चाहिँ सहज ढङ्गले सम्पन्नहरू गराउन सक्ने समय चाहिँ तपाईँ प्रिय तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनेको अवस्थाहरू छ। 12औं स्थानबाट तपाईँ कुनै कामहरू गर्न चाहनुहुन्छ र त्यो काममा अगाडि बढ्न चाहनुहुन्छ भने केही खर्च तपाईँले गर्नुहुनेछ नि, त्यो हो व्यय हुनु अथवा खर्च हुनु नोक्सान। तर त्यो खर्च बने तापनि त्यसको भन्दा डबल प्रकारको बेनिफिटको बढी पाटो र सफलताहरू प्राप्त गर्नको लागि चाहिँ तपाईँको लागि यो महिनाले तपाईँको लागि जीवनलाई चाहिँ वरदान साबित गर्नेछ। त्यसैले तपाईँलाई यो महिना तपाईँको जीवन चम्किन सक्ने, सूर्य जसरी चम्केको छ त्यसरी नै चम्काउनको लागि यो तपाईँको लागि जग हो, तपाईँको लागि यो जुन ब्यालेन्स हो हैन, त्यो खालको परिस्थितिको पाटो चाहिँ पक्का पक्कै रहनेवाला हो। किन भन्दाखेरि घर बलियो बनाउनको लागि यो जग नै बलियो बनाउनु पर्ने हुन्छ र जगलाई नै लामो समय लगाएर विभिन्न प्रकारका मेटेरियलहरू, विभिन्न प्रकारका परिस्थितिका कुराहरूलाई त्यसले सम्पन्न गराउनु पर्छ नि हो, तब मात्र घर बल्ल बलियो हुनुहुन्छ नि। हो, तपाईँले जग बलियो बनाउँदै हुनुहुन्छ यो वर्षको लागि पुरापुरा शक्तिशाली बनाउनको लागि पनि त्यो पनि तपाईँलाई सुरुवाती चरणको यो पहिलो महिना नै तपाईँको लागि सबैभन्दा शक्तिशाली राजयोगहरू, ग्रहको योगहरू तपाईँलाई बनिरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि तपाईँलाई धन सम्पत्तिहरूको अपार कृपाहरू मिल्छ, जुन कारणले गर्दाखेरि तपाईँलाई वैदेशिक सम्बन्धीको सफलताहरू पक्का मिल्छ। ट्राभल सम्बन्धीको काम कार्यहरू तपाईँको लागि यसले हुनेवालै छ। ट्राभल सम्बन्धी काम कार्यमा तपाईँ सफल बन्नुहुनेछ। IT engineering र पट्टि पाटोमा तपाईँलाई सफलतै हासिल गर्नुभयो। तपाईँले शुक्र ग्रहले दिने भनेको चाहिँ इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेसहरू हुन सक्छन्, जुन सातौँ स्थानबाट जुन धन स्थानबाट लिनुपर्दा चाहिँ तपाईँले यसले चाहिँ इम्पोर्ट एक्सपोर्टसँग सम्बन्धित प्रकारका व्यापार बिजनेसहरू यस्तो खालको सेक्टरको काम कार्यहरू सहज ढङ्गबाट सम्पन्नहरू हुन सक्ने पाटो यसले इन्डिकेट गराउन सक्दछ। शुक्र ग्रह उच्च राशिमा रहनु भनेको कतिपय यात्रा गर्नु हो हैन, मनोरञ्जनको पट्टि पाटोबाट अथवा यहाँ चार्टर गरेर अगाडि बढ्न सक्ने अथवा तपाईँले केही को पट्टि पाटोमा यात्राहरू गरिरहनु पर्ने यस्ता कुरा मनोरञ्जनको पट्टि पाटो हुन्छ नि, अलि हाँस खेल र आनन्दको एउटा लग्जरियस लाइफको पट्टि पाटोमा बिताउन सक्ने समय तपाईँलाई भनेको अवस्था छ। यसको पाँचौँ चरणको दृष्टि छैटौँ स्थानमा छ। पाँचौँ चरणको दृष्टि यसको छैटौँ स्थानमा छ भने यो स्थानमा अलिअलि केतु ग्रह बसेको छ। यो केतु ग्रहले डिट्याचमेन्ट बनाउन सक्दछ। यो स्थान कहाँ सम्बन्धीको हाउस भन्दाखेरि मावली सम्बन्धीको हाउस हो। मावली सम्बन्धीका कतिपय कुराको पट्टि पाटोमा तपाईँलाई यसले कम जान सक्ने, कम कुराहरू विचारहरू मिल्न सक्नेपट्टि पाटोमा यसले पुर्याउन सक्दछ केतु ग्रहले। तर बृहस्पतिको आशीर्वाद भने केही हदसम्मको पट्टि पाटोमा चाहिँ यसले रोक्दछ, ब्यालेन्स मिलाउन सक्दछ, बराबरी एउटा ठाउँमा पार्न सक्नेपट्टि पाटोहरू रहन सक्दछ। तपाईँको पैसाहरू हुन सक्छन्, लेनदेनहरू कारोबारहरू हुन सक्छन्, कोही कसैले तपाईँको लागि चाहिँ फस्न लागेको त्यो खाइदिन लागेको परिस्थिति रहन सक्छन्। तर देवगुरु बृहस्पतिको कृपाको कारणले गर्दाखेरि तपाईँको लागि त्यो कुराहरू फस्नबाट अन्तिम घडीबाट साना साना पोइन्टहरूबाट पनि तपाईँ त्यो ठाउँलाई बुझ्न चाहनुहुन्छ र तपाईँ अगाडि बढेर त्यो सफलताहरू पाउन चाहनुहुनेछ। त्यो मानेमा तपाईँको लागि सबैभन्दा उत्कृष्ट समयहरू बनेको अवस्थाहरू जरुर छ। त्यसै गरी यसको दृष्टि एउटा आठौँ स्थानमा छ। आठौँ स्थानमा यहाँ रहस्यमय कुराहरू हेर्ने, ज्ञानका कुराहरू, रिसर्च सम्बन्धी प्रकारका र यहाँले खोजमूलक सम्बन्धी विषयवस्तुकोपट्टि पाटोलाई जुन प्रायोरिटी दिनुहोला त्यो पाटो तपाईँलाई सबैभन्दा बढी बेस्ट रहन सक्नेछ। र अष्टम स्थान भनेको स्वास्थ्य सम्बन्धी विभिन्न प्रकारका समस्याहरू आउन खोजिरहेका छन् अथवा अदृश्य प्रकारको कतिपय कुराको जुन शत्रुहरू अदृश्य प्रकारका काम कार्यहरूले तपाईँको जीवनको बढी पाटोमा ब्याड प्रभावहरू अथवा ब्याड प्रभावहरू पारेको छ भने त्यसलाई पनि यसले रोक्न सक्ने पाटोहरू जरुर गर्दछ। यो कुरामा तपाईँले एकदम धेरै संयमता भने तपाईँले अपनाउन पर्ने पाटो एकदम धेरै बनेको अवस्थाहरू छ। त्यसै गरी यहाँको लागि बताउन चाहन्छु, तपाईँ प्रिय मेष राशि भएका प्रिय मानवहरू, यहाँको लागि तेस्रो स्थान त यहाँको लागि जुन यो साथीभाइ सर्कलको पट्टि पाटो हो, जुन स्थानको मालिक बुध ग्रह 12औं स्थानमा गएर निचो भएर बसेको छ। कम्युनिकेसनका क्षेत्रहरू कतिपय कुराको बढी पाटोमा चाहिँ तपाईँ अलिकति बढी पछि पर्न सक्नुहुन्छ, किन बुध ग्रह भनेको कम्युनिकेसन हो, गणित सम्बन्धीका कुराहरू हुन् र गणित सम्बन्धीका कुराहरू र कम्युनिकेसनहरू सूचनाहरू आदान प्रदानका विषयवस्तुमा तपाईँ अलिकति गरेर पछि पर्न सक्नुहुनेछ। बेलैमा तथ्यहरू कतिपय कुराहरू घटनाक्रमलाई बुझ्ने प्रयासहरू अलि अपडेट हुने प्रयासहरू गर्नु होला, किन अपडेट हुनुहुन्छ नयाँ हुनु पऱ्यो नि त। तपाईँले विषयवस्तु के भइरहेछ कसो भइरहेछ भन्ने कुरालाई गरेर तपाईँ एकदम पुनः रिफ्रेस हुनुपर्ने होइन, एकदम त्यसलाई चाहिँ गएर त्यही चासोहरू लिइहाल्नु पर्ने यस्ता कुराहरू सूचना सम्बन्धीका कुरामा तपाईँ रहनुहोला। यसले तपाईँलाई राम्रै खालकोपट्टि पाटोलाई बनाउन सक्नुहुन्छ। त्योपट्टि पाटोबाट अगाडि बढ्दा तपाईँलाई सफलताहरू दिनेवाला छ। चतुर्थ स्थानतिर जान चाहन्छु। चतुर्थ घरको स्वामी भनेको चन्द्रमा ग्रह हो। चन्द्रमाको घरमा आएर मङ्गल ग्रह विराजमान छन् र यो मङ्गल ग्रह रहँदा चाहिँ यहाँ परम नीच भन्ने भएको हुनाले माताको स्वास्थ्यको पट्टि पाटोमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। तपाईँको जग्गा जमिन र भूमि सम्बन्धीका प्रपर्टीहरू हुन सक्छन्, तपाईँ कारोबारहरू लेनदेनहरू तपाईँ गर्नुहुन्छ भने चाहिँ त्यहाँ तपाईँको कतिपय कुराहरू चाहिँ केही न केही प्रकारको डकुमेन्ट सम्बन्धीका कुराहरू, केही न केही प्रकारका अडचनहरू, केही न केही बाध्यात्मक परिस्थितिका कुराहरू, कतिपय कुराहरू चाहिँ विद्यमान रहन सक्दछन्। यो कुरामा ध्यान दिनु। तपाईँ जुनसुकै कारोबार गर्नुहुन्छ, चाहे जग्गा जमिनको गर्नुहुन्छ, चाहे तपाईँ सवारी साधनका कारोबार गर्नुहुन्छ वा कुनै पनि प्रकारको विषयवस्तुमा केही कम्युनिकेसनहरू, केही समस्या र अप्ठ्यारोहरू पर्न सक्छन्। त्यो कुराको बढी पाटोमा तपाईँले अलिकति बढी सोचेर विचार गरेर मनन गरेर तपाईँ अगाडि बढिँदा राम्रो हुनसक्छ। समाजसँगबाट पनि कतिपय कुराहरू विवादमा पर्न सक्ने पाटो पनि रहन सक्छ। घरका कुराको बढी पाटोमा, घरायसी माहौलहरूमा कतिपय कुराको बढी पाटोमा चाहिँ के समस्याका इस्युहरू घटनाक्रमहरू आउन सक्छन्। ध्यानपूर्वक अगाडि बढिदिनु होला। विशेष जानकारी गराउन चाहन्छु तपाईँको लागि। पञ्चम स्थानतिर आउन चाहन्छु। पञ्चम स्थानको मालिक भनेको त जुन सूर्य ग्रह लग्नमा गएर नि यहाँलाई सूर्य ग्रह बसेको छ। सूर्य ग्रह उच्च राख्नु भनेको तपाईँको जीवनको पाटोबाट महत्त्वपूर्ण प्रकारको शक्तिशाली राजयोग हो। पञ्चम स्थानको मालिक लग्नमा जानु, लग्नको मालिक चौथो स्थानमा आएर बस्नु भनेको तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको योग छ र यहाँको लागि चौथो स्थानको मालिक तपाईँ लग्नमा गएको छ। एक आपसमा घर परिवर्तन गरेको अवस्था छ नि यहाँ ग्रह गोचरले गर्दाखेरि। तपाईँको राशि मेष राशि हुने बित्तिकै चतुर्थ घरको मालिक लग्नमा जानु र लग्नको मालिक चतुर्थ घरमा आएर जानु, यहाँ परम राजको कुराहरू पनि फेरि तपाईँलाई यो मानेमा पनि राजको बनेको अवस्थाहरू छ। पञ्चम स्थानबाट यहाँलाई हेर्नुपर्दा शिक्षाहरूको बढी पाटो हो, पढाइ लेखाइको पाटोमा तपाईँ एक कदम अगाडि रहनुहुनेछ। तपाईँले कतिपय कुराको बढी पाटोमा चाहिँ भन्ने बित्तिकै कतिपय कुरा चाहिँ तपाईँ अपडेट भइहाल्नुहुनेछ। पढाइ लेखाइमा नसोचेको प्रकारको सफलताहरू तपाईँले प्राप्त गर्नुहुनेछ। ब्याक पेपरहरू कतिपय कुराको बढी पाटोको कन्डिसनहरू के के कुराहरू चाहिँ लागिरहेको छ भने त्यो कुराबाट तपाईँ सफलता पाउनको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको समय तपाईँलाई बन्नेवाला छ। सन्तान सम्बन्धीका महत्त्वपूर्ण प्रकारका सफलताहरू पनि तपाईँले पाउन सक्नुहुनेछ। स्वास्थ्य पनि तपाईँलाई धेरै कुराको बढी पाटोमा, पेट सम्बन्धीका कुराको बढी पाटोमा राम्रै प्रकारको साथ सपोर्टहरू मिल्नेवाला छ। छैटौँ स्थानको मालिक अहिले जुन कुराहरू बुध हेरिएको हो, जुन यहाँ तेस्रो स्थानको मालिक र छैटौँ स्थानको मालिक बुध ग्रह जुन 12औं स्थानमा गएको छ, यो स्थानमा अलिअलि केतु ग्रह छ। ऋणहरू लिँदाको कुरामा, सापाटीहरू लिँदाको कुरामा, दिँदाको कुरामा अथवा शत्रुहरूसँग कतिपय कुराको बढी पाटोमा ध्यान दिनुहोला।
त्यो कुराको बढी पाटोमा विचार गर्नुपर्ने, मनन गर्नुपर्ने समय तपाईँ मेष राशि भएका प्रिय मानवहरू तपाईँको लागि रहेको अवस्थाहरू छ। सब यहाँको लागि छैटौँ स्थान भनेको यहाँलाई स्वास्थ्य सम्बन्धीका कुराको बढी पाटो हो। तपाईँ लेडिज हुनुहुन्छ भने, तपाईँ अविवाहित हुनुहुन्छ भने जुन केतु ग्रहले डिट्याचमेन्ट हुन सक्छ नि, तपाईँको पेट सम्बन्धीका कतिपय कुराको बढी पाटो, स्वास्थ्य सम्बन्धीका समस्याहरू बढाइन सक्छ। विवाहितहरू हुनुभएका लेडिजहरूको लागि स्वास्थ्य सम्बन्धीका महिनावारीसँग सम्बन्धित भएका समस्याहरू चाहिँ कम रहन सक्छ। अविवाहितहरूको लागि चाहिँ यसले महिनावारीसँग सम्बन्धित भएका हर्मोन सम्बन्धीका समस्याहरू, खुट्टा सम्बन्धीका समस्याहरू पर्न सक्छ। खुट्टाको बढी पाटो तपाईँलाई राइट खुट्टाको बढी पाटोका दुहिरहन सक्ने, नसा सम्बन्धी समस्याहरू बाउलिन सक्ने इभन कुराहरू हुन सक्छन्। यस्ता कुराको बढी पाटो समस्याहरू रहन सक्छन्, चाहे ठोकेर होस् चाहे कुनै पनि प्रकारको कन्डिसनले कुराहरू होस्, त्यो समस्याहरूका इस्युहरू आउन सक्छन्। मावलीका कुराको बढी पाटोमा, फुपूको कुराको बढी पाटोबाट कारोबारहरू लेनदेनहरू नगर्दै अलिकति बेस्ट हुन सक्छ। अलिकति संयमता टाढा भएर बस्नुपर्ने परिस्थितिका कुराहरू तपाईँलाई रहनेवाला छन्। सातौँ स्थानको मालिक जुन शुक्राचार्य हो, सातौँ स्थानको व्यापार बिजनेसको मालिक हो। व्यापार बिजनेसको मालिक बाह्रौँ स्थानमा गएको छ भने बाह्यसँग सम्बन्धित भएका इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेस गर्नुहोस्, जुन कुराहरू माथि पनि भनेको छु। दाम्पत्य जीवनका कतिपय कुराको बढी पाटोमा कामका सिलसिलाले होस् अथवा कतिपय कुराहरू चाहिँ यहाँले जीवन बनाउन त सक्ने फ्युचरका सिलसिलाले होस्, कुनै पनि कन्डिसनले गर्दा केही टाढा बनाउन सक्दछ। काममा बढी फोकस गर्नुपर्ने खालका कुराहरू रहन सक्दछ। त्यही कारणले गर्दाखेरि दुईजना बिचको बढी पाटोमा सम्बन्ध एउटा टाढा बन्ने र कतिपय कुराको कामको सिलसिलाले अथवा जुन घटनाक्रमको सिलसिलाले टाढा बनाउन सक्ने, अर्को एउटा सम्बन्धहरू रिलेसनका कतिपय कुराको बढी पाटोले समस्याहरू बनाउनु पनि सक्दछन्। त्यो कुरामा तपाईँले ध्यानपूर्वक अगाडि बढिदिनु होला, विशेष जानकारी गराउन चाहन्छु। भने आठौँ स्थानको मालिक र जुन यहाँलाई मङ्गल ग्रह जुन चतुर्थ स्थानमा गएर बसेको छ, भूमि सम्बन्धी कतिपय कुराहरू, खोजमूलक सम्बन्धी, तन्त्र मन्त्र, रिसर्चसँग सम्बन्धित कुराले पनि तपाईँलाई राम्ररी बनाउनेवाला छ। यहाँको लागि हेर्नुपर्दा यो स्थानबाट गन्दाखेरि यहाँको लागि जुन नवौँ स्थानमा गएर बसेको छ, त्यसले गर्दा तपाईँलाई चाहिँ मङ्गल ग्रहले तपाईँको लागि चाहिँ घरायसी माहौलहरूकोपट्टि बाटोमा धर्मकर्म अध्यात्मको मोहलाई अलिकति गएर जोड्न सक्ने केही महत्त्वपूर्ण प्रकारका जुन यहाँको लागि यो महिनाको पट्टि बाटोमा केही ग्रह शान्तिहरू केही कुराको पट्टि बाटो पनि रहन सक्ने, तपाईँको आफ्नो जन्मपत्रिकामा के कस्ता खालका ग्रह दशाहरू चलेको छन् सोही अनुसारको उपायहरू कतिपय कुराको पट्टि पाटोहरू रहन सक्नेछन्। र नवौँ स्थानको मालिक देवगुरु बृहस्पति हो, धनस्थानमा आएर बसेको छ। बोलीसँग सम्बन्धित काम कार्यहरूबाट तपाईँको जीवनहरू बदलिन सक्छ। बोलेर खान पर्ने खालका पेसा व्यवसायहरू क्षेत्र अधिकारहरूको बढी पाटोमा तपाईँ प्रवेश गर्नुहुनेछ। धर्मकर्म अध्यात्मको बढी पाटोमा नि विशेष झुकावहरू केही कुराको बढी पाटो चाहिँ तपाईँलाई पार्न सक्नेछ। दशौँ स्थानतिरै आउन चाहे। दशौँ स्थान यहाँको लागि कर्म स्थान हो, यो जागिरको स्थान हो। यो स्थानको मालिक बाह्रौँ स्थानमा गएको छ भने तपाईँ खाइरहेको जागिरहरू छोडेर त्योभन्दा अर्को एउटापट्टि पाटोमा सिफ्ट हुन चाहनुहुन्छ वा खाइरहेको जागिरको पट्टि पाटोमा तपाईँलाई केही कुराको पट्टि पाटोमा चित्त नबुझ्न सक्दछ र तपाईँ स्थान परिवर्तनहरू गर्नुहुनेछ वा तपाईँ त्यही ठाउँमा जागिर खानुहुन्थ्यो भने त्यो कम्पनी चेन्ज हुन सक्नुहुन्छ वा ठाउँ चेन्ज हुनुहुन्छ वा लोकेसन चेन्ज हुन सक्नुहुन्छ। कुनै प्रकारका त्यस्तो खालको कन्डिसनका कुराहरू, सिचुएसनका कुराहरू, घटनाक्रमहरू प्रिय तपाईँ मेष राशि भएका प्रिय मायाहरू आउनेवाला छ तपाईँको लागि। यहाँको लागि दशौँ स्थानबाट जागिर हेरिन्छ। यो स्थानबाट गन्धारी यो तेस्रो स्थानमा गएको छ, जुन पराक्रम स्थानमा गएको छ। यहाँबाट गन्दा तेस्रो स्थान हो। तेस्रो स्थानबाट हेर्दा तपाईँलाई व्ययको सम्बन्धी खर्चको कतिपय कुराकोपट्टि पाटो पनि तपाईँ विचार गर्ने र खर्चहरू बने तापनि जीवन बनाउनको लागि खालको समयकोपट्टि पाटोलाई खर्च गर्न सक्ने खालको समयहरू बनिरहेको अवस्थाहरू छ। प्रिय तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, 11 हाउस भनेको तपाईँ इन्कमको हाउस हो, आम्दानीको हाउस हो। यो स्थानबाट गन्दाखेरि दोस्रो स्थानमा छ र तपाईँ इन्कमको बढी पार्टहरू चाहिँ कोही सर्कलहरू हुन सक्छ नि, साथीहरू हुन सक्छन् अथवा नजिकको आफन्तहरू हुन सक्छन्, कोही प्रकारको व्यक्तिहरूबाट तपाईँको जीवनको बढी पाटोमा सपोर्टै खालको वातावरणहरू रहन्छन्। तर आफ्नो मान्छे नभइकन अलिक टाढाका कुराहरूबाट अझ बढी तपाईँलाई सपोर्टहरू मिल्न सक्ने खालको बढी पाटो चाहिँ तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँले सफलताहरू यस्ता कुराको बढी पाटो तपाईँले पाउँदै गर्नुहुनेछ। तपाईँको लागि यो चैत महिना पश्चातको महिना चाहिँ जुन यो वैशाख महिना सबैभन्दा राम्रो महिना हो। जुन तपाईँ 81 सालको चैत महिना त्यति धेरै राम्रो खालकोपट्टि पाटो नरहन सक्छ, किन बाह्रौँ स्थानमा सबै ग्रहहरू पर्दाखेरि तपाईँलाई कति कुराको खर्चहरू, समस्याहरू होइन फस्न सक्ने तनावकाहरू तपाईँलाई रहन सक्छ। जुन टाइममा तपाईँलाई चाहिँ साढे सातीको भर्खरको साढे साती पनि आरम्भ भएको छ, तनावहरू, फ्रस्ट्रेसनहरू, तनावकोपट्टि पाटो शिक्षा भन्न सक्छ। शङ्का उपशङ्काहरू चाहिँ तपाईँलाई बन्यो भने वैशाख महिनामा धेरै कुराको ऊर्जाहरू तपाईँको जीवनको भरि पाटोमा प्राप्त रह्यो, जुन कुराले जीवन बदल्नको लागि सबैभन्दा महत्त्वपूर्ण एउटा कोसेढुङ्गो तपाईँलाई साबित गर्नेवाला छ। अब यहाँको लागि बताउन चाहन्छु तपाईँको लागि तपाईँ मेष राशि भएका प्रिय महाहरू नक्षत्र अनुसारबाट तपाईँलाई सबैभन्दा कुन दिन खराब छ त?
यस्ता दिनहरूकोपट्टि पाटोमा तपाईँले जुनसुकै प्रकारका शुभ कार्यहरू गर्नुहुन्छ भने यी गते र यी तारिकहरू तपाईँलाई खराब रहन सक्छन्। त त्यो पनि तपाईँको लागि नक्षत्र अनुसारबाट जानकारी गराउन चाहन्छु। नक्षत्र एउटा यस्तो विज्ञान हो जुनले जन्मजातै तपाईँलाई चाहिँ यो दिनहरू खराब रहन सक्छ, यो दिन तपाईँलाई शुभ रहन सक्छ भन्ने कुरा चाहिँ तपाईँ आफ्नो व्यक्तित्वको लागि चाहिँ तपाईँको नाम जुन अक्षरबाट आउन सक्छ त्योलाई चाहिँ फिक्स रहने भएको हुनाले तपाईँको लागि चाहिँ यो दिनहरू चाहिँ शुभ कार्यहरू गर्नको लागि, नयाँ प्रकारका कामहरू थालनी गर्नको लागि, कुनै महत्त्वपूर्ण प्रकारको काम कार्यहरू यात्राहरू गर्नको लागि, सरसापटहरू दिनको लागि, लेनदेनहरू, जग्गा जमिन भूमि सम्बन्धी जागिरहरू, पेसा व्यवसायहरू सबै कुरा गर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने पट्टि पाटो यी दिनहरू तपाईँलाई यी गतिहरू यी तारिकहरू रहन सक्छन्। र सँगसँगै यहाँलाई चाहिँ महत्त्वपूर्ण प्रकारका केही टोटकाहरू पनि बताउन चाहन्छु। यदि तपाईँको राशि मेष राशि छ भने तपाईँको राशिको तपाईँलाई चाहिँ नक्षत्र चाहिँ अश्विनी को चु चे चोलाबाट आउँछ भने तपाईँको लागि चाहिँ खराब दिनहरू यस प्रकार छन्। अश्विनी नक्षत्रबाट आउन सक्ने मान्छेहरूको लागि त्यो पनि फेरि चु चे चोलाबाट आउन सक्नेलाई फेरि पनि मैले यहाँ रिपिट गराएँ। 2 गते खराब छ वैशाखको, वैशाखको 7 गते खराब, वैशाखको 9 गते खराब, वैशाखको 11 गते खराब, वैशाखको 16 गते खराब, वैशाखको 18 गते खराब, वैशाखको 20 गते खराब, वैशाखको 25 गते खराब, वैशाखको 27 गते खराब र वैशाख महिनाको 29 गतेहरू खराब दिनहरू रहिरहेको अवस्थाहरू छ। प्रिय तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि तारिकमा हेर्नुपर्दाको बढी पाटोमा त तपाईँलाई यहाँलाई अप्रिल महिनाको 15 तारिक खराब छ, अप्रिल महिनाको 20 तारिक खराब छ, अप्रिल महिनाको 22 तारिक खराब छ, अप्रिल महिनाको 24 तारिक खराब छ, अप्रिल महिनाको यहाँको लागि हेर्नुपर्दा चाहिँ 29 तारिक पनि खराब छ र मेको यहाँको लागि 1 तारिक खराब छ, 3 तारिक खराब छ, त्यसै गरी यहाँलाई 8 तारिक खराब छ, त्यसै गरी 10 तारिक र 12 तारिकको तपाईँलाई खराब तारिकहरू रहेको छ। तपाईँ अश्विनी नक्षत्रबाट आउन सक्ने, चु चे चोलाबाट आउन सक्ने व्यक्तित्वहरूको लागि चाहिँ जुन यहाँको लागि चाहिँ हेर्नुपर्दा चाहिँ तपाईँलाई वृक्षको कुराहरूमा हेर्नुपर्दा तपाईँले कुनै एउटा अमलाको बोटलाई तपाईँले रोप्नु होला, त्यो अमलाको बोट रोप्दा तपाईँलाई सबैभन्दा बढी सफलताहरू मिल्ने गर्दछ। र अमलाको बोटको जुन जरालाई तपाईँले विधिपूर्वक तपाईँले यसलाई चाहिँ घरमा आफ्नो साथमा लिएर आएर तपाईँले राख्दाखेरि तपाईँलाई उपयुक्त रहन सक्छ। यसलाई चाहिँ विशेष अघिल्लो दिनमै घाम अस्ताउने बेलामा गएर निम्ता गर्ने र यहाँको लागि भोलिपल्ट बिहानमा चाहिँ तपाईँले घाम झुल्केको 1 घन्टाभित्र त्यसलाई गएर चाहिँ खोतालेर एकपल्ट काटेर लिएर आउनुहुन्छ भने र तपाईँले सिरानी मुनितिर राख्नुहुन्छ भने तपाईँलाई ग्रहको शक्तिहरू मिल्नेवाला छ र अमलाको बोटमा तपाईँले पानीहरू पनि राख्दा विशेष प्रकार राम्रोहरू मिल्नेवाला छ। तपाईँ आफ्नो रुममा, आफ्नो शयन कक्षमा, आफ्नो जुन आफ्नो काम कार्य गर्ने ठाउँमा घोडाको एउटा जुन एउटा तस्बिर, घोडाको एउटा त्यो चित्र तपाईँले राख्दाखेरि तपाईँलाई सबैभन्दा राम्रो रहन सक्छ जुन घोडाको चाहिँ। र यहाँको लागि हेर्नुपर्दाको पट्टि पाटोमा शुभ नम्बरहरूको पट्टि पाटोमा तपाईँको लागि जुन चुचे चोलाबाट आउन सक्ने व्यक्तिहरूलाई चाहिँ शुभ नम्बरमा हेर्नु पर्दाखेरि 7 अङ्क र 9 अङ्क बढी सबैभन्दा शुभ छ। तपाईँको लागि व्यापार बिजनेस कतिपय कुराहरूको बढी पाटो शुभ कार्य गर्नुहुन्छ, शुभ कुराहरू गर्न चाहनुहुन्छ भने यहाँलाई यल अक्षर र सी अक्षर सबैभन्दा बढी शुभ छ। यो अक्षरबाट गरिएको व्यापार बिजनेसहरू, यो अक्षरसँग कनेक्सन भएका साथीहरू मान्छेहरू तपाईँलाई विशेष प्रकारकोहरू सफलता दिन सक्ने पट्टि पाटोका अक्षरहरू पनि हुन्। र त्यसै गरी यहाँलाई कलरमा हेर्नुपर्दा रातो कलर र सेतो कलर तपाईँलाई सबैभन्दा बढी शुभ रहनेवाला छ। यहाँको लागि यो कुरा तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण रहनेवाला छ। मन्त्रको लागि हेर्नुपर्दा त यहाँको लागि ओम अश्विनी अश्विनी कुमारेभ्य नमः भन्ने मन्त्र तपाईँले जप गर्दाखेरि विशेष राम्रो खालको फल तपाईँले प्राप्त गर्नुहुनेछ। फेरि पनि मन्त्र भन्न चाहन्छु, ओम अश्विनी अश्विनी, फेरि पनि मन्त्र दोहोऱ्याउन चाहेँ, ओम अश्विनी कुमारेभ्य नमः भन्ने मन्त्र तपाईँले जोपेर अगाडि बढ्दा विशेष प्रकारको सफलताहरू तपाईँले पाउन सक्नुहुनेछ। र त्यसै गरी भरणी नक्षत्रबाट आउन सक्ने, ली लु ले लोबाट आउन सक्नेहरूको लागि खराब दिनहरू यस प्रकार छन्। वैशाखको 1 गते खराब, वैशाखको 3 गते खराब, वैशाख महिनाको 8 गते खराब, वैशाखको 10 गते खराब, वैशाख महिनाको 12 गते खराब, वैशाख महिनाको 17 गते खराब, वैशाख महिनाको 29 गते खराब, वैशाख महिनाको 21 गते खराब, वैशाख महिनाको 26 गते खराब, वैशाख महिनाको 28 गते खराब, वैशाख महिनाको 30 गते पनि खराब छ भने त्यसै गरी तारिकमा हेर्नुपर्दा चाहिँ यहाँको लागि एउटा त 14 तारिक खराब छ अप्रिलको, 16 तारिक पनि यहाँको लागि खराब छ, त्यसै गरी यहाँको लागि 21 तारिक पनि खराब छ भने त्यसै गरी 23 तारिक, त्यसै गरी 25 तारिक, त्यसै गरी 30 तारिक पनि तपाईँलाई खराब छ भने मेको यहाँको लागि तारिकमा हेर्नुपर्दा 2 तारिक खराब छ, 4 तारिक खराब छ, 9 तारिक खराब छ, 11 तारिक र 13 तारिक तपाईँलाई सबैभन्दा बढी खराब छन्। त्यसै गरी यहाँको लागि हेर्नुपर्दाको पट्टि पाटोमा त तपाईँले सबैभन्दा महत्त्वपूर्ण प्रकारको विशेषपट्टि पाटोमा त तपाईँ यदि भरणी नक्षत्रमा तपाईँ जन्मिनु भएको छ भने तपाईँले यहाँको लागि हेर्नुपर्दा त मन्त्रमा हेर्नुपर्दा ओम यमाय नमः भन्ने मन्त्र जप गरेर अगाडि बढ्दा तपाईँलाई बढी महत्त्वपूर्ण सफलताहरू मिल्छन्। र तपाईँ यदि शुभ कार्यहरू गर्न चाहनुहुन्छ भने तपाईँलाई चाहिँ दिनहरूको, तारिकहरूको, अङ्कहरूको बढी पाटोमा हेर्नुपर्दा चाहिँ अङ्कहरू चाहिँ तपाईँलाई विशेष त अङ्कहरू नम्बरहरू चाहिँ 3 अङ्क र 9 अङ्क सबैभन्दा बढी सफलताको योगहरू तपाईँलाई बनेको अवस्थाहरू छ। तपाईँ यदि आफ्नो रुमहरूमा चाहिँ अलिक सुन्दर प्रकारको अलिकति जुन ऐश्वर्यको होइन अथवा देवीहरूको अथवा राम्रो प्रकारको एकदम सुन्दर प्रकारका स्त्रीहरूको चाहिँ तपाईँले फोटोहरू यस्ता कुराहरू चाहिँ आफ्नो रुममा राख्दाखेरि तपाईँलाई विशेष प्रकारको सफलताहरू मिल्ने गर्दछ। र स्त्रीहरूलाई तपाईँले खुसी बनाउँदा, उनीहरूको लागि केही कुराहरू गिफ्ट गर्दा, सेन्टहरू अत्तरहरू दिँदा पनि तपाईँलाई सबैभन्दा राम्रो प्रकारको फलहरू तपाईँले प्राप्त गर्नुहुनेछ। यहाँलाई रातो प्रकारको कलर र नागरङ्गी प्रकारको कलरहरू तपाईँलाई सबैभन्दा बढी शुभ रहनेवाला चाहिँ तपाईँ प्रिय तपाईँ भरणी नक्षत्रबाट पर्नुभएका व्यक्तित्वहरूको लागि चाहिँ रहनेवाला छ। यहाँको लागि हेर्नुपर्दाको पट्टि पाटोमा त यहाँको लागि यो पट्टि पाटोमा हेर्नुपर्दा वृक्षको कुरामा हेर्नुपर्दा युग्य नमः भन्ने यहाँको लागि एउटा वृक्ष हुन्छ। त्यो वृक्षहरू तपाईँले रोप्दाखेरि अझ तपाईँको लागि राम्रो रहनेवाला छ। अर्थात् भएन भने यहाँको लागि यसले तपाईँले अमलाकै बोटलाई पनि रोप्दा तपाईँको लागि राम्रै रहन सक्छ, किनभने त्यो जुन भनेको बोटहरू चाहिँ अलिकति मैले भाषा तपाईँलाई अस्पष्ट भन्नु पनि सकेको छ। र त्यो वृक्ष चाहिँ मैले नेटमा सर्च गर्दाखेरि हाम्रो भूभागमा नपाउने पनि देखियो र तपाईँले अमलाकै बोट रोप्दा पनि तपाईँलाई राम्रो रहन सक्छ। विशेष त तपाईँलाई भनेको छु स्त्रीहरूलाई केही दानहरू केही कुराहरू गर्दा अझ विशेष प्रकारको सफलता तपाईँले पाउनुहुनेछ। तब मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको कृतिका नक्षत्रको पहिलो चरणको पाउ अबाट तपाईँलाई यदि तपाईँको राशिको नाम आउँछ भने तपाईँको मेष राशि नै हो। त्यो सरी वैशाख महिनाको 2 गते खराब छ। त्यसै गरी यहाँको लागि हेर्नुपर्दा चाहिँ वैशाखको 4 गते पनि तपाईँलाई खराब छ। त्यसै गरी वैशाखको 9 गते खराब छ। त्यसै गरी 11 गते खराब छ। त्यसै गरी 13 गते खराब छ। त्यसै गरी यहाँको लागि वैशाखकै 18 गते खराब छ। वैशाख महिनाको 20 गते खराब छ। वैशाखको 22 गते खराब छ। वैशाख महिनाको 27 गते खराब छ। त्यसै गरी वैशाखको 29 गते खराब छ भने त्यसै यहाँ अन्तिममा वैशाखको 31 गते पनि तपाईँलाई खराब जुन गतिहरू रहेको अवस्था छ। त्यसै गरी यहाँ तारिकमा हेर्नुपर्दा चाहिँ अप्रिल महिनाको 15 तारिक, अप्रिलको 17 तारिक, अप्रिलको 22 तारिक, अप्रिलको 24 तारिक, अप्रिलको 26 तारिक खराब छ भने मे महिनाको 1 तारिक खराब छ, 3 तारिक खराब छ, 5 तारिक खराब छ, 10 तारिक खराब छ, 12 तारिक र 14 तारिक तपाईँलाई खराब तारिकहरू रहेको अवस्था छ। तपाईँले यदि तपाईँको राशि मेष राशि हो, तपाईँको कृतिका नक्षत्रबाट आउँछ भने तपाईँले एउटा डुम्री भन्ने एउटा वृक्षलाई तपाईँले यहाँको लागि चाहिँ त्यो डुम्री भन्ने वृक्षलाई तपाईँले रोप्नुहोला। र त्यो डुम्री भन्ने वृक्षलाई यहाँले चाहिँ बिहिबारको दिनमा घाम अस्ताउने पहेँलो घामको टाइममा गएर निम्ता गरौँ, धुप दिमागहरू बालेर आउनु र भोलि म तपाईँलाई लिन आउँदैछु भन्नु। र त्यो भोलिपल्ट बिहान चाहिँ शुक्रबार बिहान घाम झुल्केको 1 घन्टाभित्रको टाइममा चाहिँ त्यो जरालाई खोतालेर एकैपल्टमा काटेर लिएर आएर आफ्नो साथमा आफ्नो सिरानीमातिर राख्दा तपाईँलाई अपार शक्तिहरू तपाईँको लागि मिल्ने गर्दछ। यो तपाईँलाई टोटका हो र यो तपाईँलाई बुटीको रूपबाट पनि लाउँदा तपाईँलाई अझ राम्रो खालको योगहरू रहनेवाला छ। त्यसै गरी यहाँलाई अक्षरहरूको लागि हेर्नुपर्दा ए अक्षर यहाँलाई आए जुन यहाँको लागि आई अक्षर, भी अक्षर र यु अक्षर तपाईँलाई सबैभन्दा शुभ छ। यो अक्षरबाट गरेका काम कार्य तपाईँलाई राम्रो रहनेवाला छ। त्यसै गरी यहाँको लागि जुन अङ्कहरूमा हेर्नुपर्दा एउटा एक अङ्क खराब, यो सबै एक अङ्क सबैभन्दा बढी शुभ छ त एक अङ्क, 10 अङ्क, त्यसै गरी 19 अङ्क, त्यसै गरी 28 अङ्क तपाईँलाई एक आउने सम्बन्धित अङ्कहरू सबैभन्दा बढी शुभ रहनेवाला छ। यहाँलाई आकृतिमा हेर्नुपर्दा त जुन बन्चरो हुन्छ नि, हाम्रो गाउँघरको भाषामा चाहिँ बन्चरहरू चिरिरहेको, बन्चरो खेलाइरहेको यस्ता खालको पिक्चरहरू, यस्ता खालको दृश्यहरू आफ्नो रुममा राख्दाखेरि तपाईँलाई राम्रो रहन सक्छ भने कलरहरूमा हेर्नुपर्दा त सेतो कलर र निलो कलर सबैभन्दा बढी शुभ छ। मन्त्रमा हेर्नुपर्दा त ओम अग्ने नमः भन्ने मन्त्रलाई तपाईँले जप्दा बढी राम्रो खालको फलहरू तपाईँले पाउन सक्नुहुनेछ। तपाईँ मेरो लागि आफ्नो जन्मपत्रिकाहरू कतिपय कुराहरू हेराउन चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ, ग्रहहरू के कस्तो अवस्थामा गएर बसेको छ भन्ने कुराहरू जानकारी गराउन चाहनुहुन्छ, लिन चाहनुहुन्छ भने मेरो please WhatsApp number online number हो र अनलाइन नम्बरबाट त्यहाँ तपाईँले सेवा सुविधाहरू लिन सक्नुहुनेछ भन्ने कुराहरू जानकारी गराउन चाहन्छु। र जाँदा तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म तपाईँले मलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक गरिदिनु होला, जति सक्दो लाइक गर्नुहोला। र यहाँको माझबाट छुटिन चाहे, अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।